आम्मा, डर लाग्यो। यसरी चाहिँ यो मचानको रूपमा बनाइएको छ। पर्यटकहरू यहाँ बसेर पनि यसरी चाहिँ अलिक फरक खालको दृश्य यहाँबाट हेर्न पाइन्छ। अब यहाँ चाहिँ यस्तै चाहिँ दुईटा छ, एउटा पारिपट्टि पनि छ र एउटा यो भयो। यहाँबाट हरियाली संरक्षित यो सामुदायिक वन हो र यहाँ चाहिँ बाघ छ। बाघ त मस्त सुतिरहेछ त। यतापट्टि चाहिँ एउटा बाघ अहिले आनन्दले सुतिराखेको छ। यो बाघको आनी बानी चाहिँ अलिकता यतापट्टि अर्को बाघको तुलनामा अलिकता शान्त स्वभावको रहेछ। यिनीहरू किन कराएको अहिले?
यसको बानी त्यस्तै हो, खाए पनि कराउने नखाए पनि कराउने, त्यो हो। जो टन्नै पेटभरि खाए पनि फालेर खान्छ पनि त्यो कराउनु छोड्दैन।
तपाईँलाई के भनेर चिन्छन् यहाँका मान्छेहरू, यहाँ आउनेहरूले?
सबैले बाघ बाजे भन्छन्।
बाघ बाजे।
हजुर,
किन नि त्यसो भनेको?
त्यो बाघ हेर्ने भएर बाघ बाजे भन्छन्।
ए, बाघ बाजे भन्दा तपाईँलाई रमाइलो लाग्छ कि अलि रिस उठ्छ?
होइन, रमाइलो लाग्छ, सबैले त्यही भन्छन्, रमाइलो लाग्छ।
अब कहिलेसम्म जागिर खाने त तपाईँ?
अब हेरौँ अब कहिलेसम्म हुन्छ। अब आफूले सक्दा अब घरमा केही छैन, अब त्यो यसो त्यो गर्नु त पर्यो। माछा मार्ने बोटे हो, बोटेले माछा मार्नु अब छोडिसक्यो, अब त्यही हो।
दर्शकहरू, आज म भरतपुर महानगरपालिकाको वडा नम्बर 6 स्थित यो देवनगरमा आइपुगेको छु। यहाँ चाहिँ बरन्डाभार क्षेत्रको यो सामुदायिक वन कोरिडोरमा पर्छ र म अहिले तपाईँलाई आज एउटा गजबको विषय देखाउन गइरहेको छु। बाघ तपाईँ कतिजनाले देख्नु भएको छ? बाघलाई धेरैजनाले एउटा चाहिँ अजम्मको चाहिँ वन्यजन्तुको रूपमा लिइन्छ। बाघलाई चाहिँ यो संसारबाटै बाघ लोप हुन थालेको छ भनेर यो चाहिँ बाघ एउटा संरक्षित वन्यजन्तुमा पर्छ। बाघलाई संरक्षण गर्नका लागि नेपाल सरकारले मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरबाट पनि ठुलो लगानी भएको छ बाघ संरक्षणमा। यस्तै विषयलाई आजको कार्यक्रममा समावेश गर्दैछु। आज मसँग एकजना बाघ बाजेको नामले परिचित आइतराम बोटे, जसको दिनचर्या बिहानदेखि बेलुका अबेरसम्म बाघकै रेखदेख, बाघकै संरक्षणमा बित्ने गरेको छ। बाघलाई आहारा लगाउने, बाघको चाहिँ आनीबानी हेर्ने, बाघ स्वस्थ छ कि बिरामी छ भन्ने हेरविचार गर्ने काम आइतराम बोटेले गर्छन्। उसो त बोटे सीमान्तकृत समुदायमा पर्छ। बोटे समुदाय खोला नदी नालामा माछा मार्ने उहाँहरूको परम्परागत पेसा हो र संयोगले उहाँलाई अन्तत खोलाबाट उठाएर उहाँलाई चाहिँ आज बाघ र घडियाल गोहीको संरक्षण गर्ने एकजना बाघ बाजेको रूपमा बेग्लै परिचय बनाउनु भएको छ। आज म देवनगर स्थित यो बाघ सुधार केन्द्रमा आएको छु। बाघको गतिविधि, बाघको आनीबानी र यहाँको बाघ बाजेको नामले परिचित आइतराम बोटेसँगको रमाइलो भलाकुसारी आजको श्रृङ्खलामा प्रस्तुत गर्दैछु।
मेरो आइतराम बोटे हो, मेरो घर चाहिँ नवलपरासी, नवलपुर हो, अमलटारी बाखोर।
बाखुर।
हजुर,
अनि यो चितवन राष्ट्रिय निकुञ्जसँग यसरी चाहिँ संरक्षणमा लागेको कति वर्ष भयो?
मेरो यो अब त्यो भदौले ठ्याक्कै 29 वर्ष लाग्छ।
29 वर्ष।
हजुर
भनेपछि सिङ्गो जीवनै तपाईँ त यतैतिर बिताइदिनु भयो।
हजुर,
परिवारमा को को हुनुहुन्छ?
मेरो दुईवटा छोरा दुईवटा छोरी हुन्,
ए,
भनेपछि 6 जना छौँ हामी
अहिले चाहिँ परिवार सबै यतै हुनुहुन्छ कि उतै?
उतै नवलपुरतिर।
कति कति समयमा घर जानुहुन्छ?
म चाहिँ उस्तै पऱ्यो भने अब यहाँ त्यही अनुसार घरमा चाहिँ कुन समस्या परेछ त्यही अनुसार चाहिँ यहाँबाट छुट्टी त लिएपछि मलाई चाहिँ नाइ त भन्नुहुन्न, तर कहिले चाहिँ 1 महिना 2 महिना यस्तैमा।
तपाईँले अब बाघ र गोहीको चाहिँ घडियाल प्रजनन केन्द्रमा पनि बस्नुभयो क्यारे, होइन?
हजुर,
यो बाघको संरक्षण गर्दा, बाघकोसँग चाहिँ अब चाहिँ घुलमिल गर्दाखेरि, गोहीसँग चाहिँ खेल्दाखेरि यसैमा रमाउनु भयो कि चाहिँ अरू जागिर नपाएर कि कसरी आइपुग्नु भयो तपाईँ?
होइन, म यसैमा रमाएँ। म खास गरी म पोखरा जान्छु भनेको, अनि गाडी बनाउनु भनेर बोलाएको थिएँ साथीले। म चाहिँ अचानक त्यो के अरे यतातिर चितवनतिर पसेछु।
ए तपाईँ निकुञ्जसम्म कसरी आइपुग्नुभयो त्यो भनिदिनु त, सबभन्दा रमाइलो कुरो।
त्यो कुरो चाहिँ म चाहिँ खास गरी घरबाट निस्केको म 3 बजे राति हो। म चाहिँ पोखरा जान्छु भनेर निस्केको मान्छे हो, तर म चाहिँ अचानक कहाँ यता कसरा आइपुगेँ। अनि कसरा सोधेको जागिर पाउँछ कि पाउँदैन भनेर भने। अनि अफिस देखाइदिनु भयो। अनि गएर सोद्धाखेरि तँ कसले पठाएको तँलाई भनेर भन्नुभयो। मलाई चाहिँ ठुलो बुवाले पठाउनु भएको भनेर भन्थेँ। अनि त्यो मेरो जुठीराम भोटे।
ठुलबुवा भनेको नि? ए त्यो निकुञ्जको मान्छेसँग चिनजान थियो
हजुर हजुर, उहाँ मेरै ठुलो बुवा हो।
होइन? तपाईँले चाहिँ त्यहाँ ठुलो बुवाले पठाएपछि उहाँहरूले चिन्नुहुन्थ्यो तपाईँको ठुलो बुवालाई त्यति बेला?
हजुर, राम्रोसँग चिन्नुहुन्थ्यो।
ए अनि राखिदिनु भयो उहाँहरूले।
हजुर, अनि मलाई भन्नुभयो त ल तैँले जागिर खाइस् भनेर भन्नुभयो। अनि त्यहाँदेखि बस्यो।
सुरुमा के काम गर्नुभयो?
मलाई सुरुमा सबैले चाहिँ गोही चाहिँ त्यो के अरे तैँले जान्दैनस् यताउति, मतलब पहिला त्यो गर्दाखेरि मलाई चाहिँ सुसाप हुनुहुन्थ्यो, तैँले जागिर खान सक्छस् सक्दैनस् भन्नुभएको थियो। सर सक्छु सर भनेर भने, गोही सफा सक्छस्? सक्छु। अनि त्यहाँबाट के भयो भनेपछि बिहा गरेको छैनस् भनेर भन्नुभयो। गरेको सर, एउटा छोरी छ भनेर। ल ठिक छ, त्यहाँ 6 महिनापछि बल्ल तँ चाहिँ घर छुट्टी पाउँछस् भनेर भन्यो। अनि लगाइदिनु भयो।
त्यसपछि लाग्यो लाग्यो हुनुभयो, यतै रमाउनु भयो?
हजुर, अनि यतै रमाइलो, अब खास म गोहीको पक्षबाटै रमाइलो भयो।
ए के के गर्नु पर्थ्यो गोहीको चाहिँ?
गोहीको लागि चाहिँ हजुरको चाहिँ बल चाहिँ सबै पोखरीदेखि लिएर गोही समात्ने यताउति पोखरीमा त्यो के अरे ताल तलैमा गोहीहरू छ भने तिनीहरू त्यो के अरे माछा पोखरीमा गोहीहरू मगर गोहीहरू छ तिनीहरूलाई समात्ने सुधार गर्ने। अनि त्यो के अरे रापतीमा चाहिँ गोहीहरू त्यो जाल अड्किने तिनीहरूलाई समात्ने यताउति सबै मैले काम गर्ने।
ए अनि बाघतिर फेरि कसरी लाग्नुभयो?
अनि बाघतिर भनेपछि त्यो नारायणी भन्ने एउटा चाहिँ पोथी बाघ थियो, अनि त्यहाँको स्टाफै थियो, तिनीहरूसँग मैले चाहिँ हेलमेल गर्थेँ यताउति गरेपछि। अनि उतै बाघतिर पछि पछि अनि फेरि बाघतिर पनि दुइटै काम गर्छु, बाघतिर पनि गोहीतिर पनि।
ए अहिले हामी यो चाहिँ पछाडि एउटा चाहिँ यो तपाईँले भनेअनुसार चाहिँ बाघहरूलाई सुधार गर्ने सुधार केन्द्र होइन त यो?
हजुर,
कतिवटा यहाँ बाघहरू छन्?
अहिले हामीसँग दुईवटा मात्रै हो।
यहाँ दुईवटा।
हजुर,
कहाँ कहाँबाट आएका, कहाँ कहाँबाट ल्याइएको यो बाघ?
एउटा चाहिँ यो चाहिँ जुन चाहिँ हाम्रो चाहिँ देब्रे साइडको दाहिने साइडको चाहिँ बाँकेको हो। दुईवटा तिनजना ए पाँचजना मान्छे दुईजना घाइते गरेका हुन्
5जनालाई मान्छे यसले चाहिँ मारेको, 2जना घाइते भएको, अनि अर्को यतापट्टिको
मारेको। हजुर, यताको चाहिँ दुईजनालाई मारे यही गङ्गानगर सीतामाई।
कहाँ नि? अम्बो। ए त्यसपछि त्यहाँ समातेर यहाँ ल्यायो।
हजुर, यहाँ होइन, यिनीहरू उतै कसरामा थुन्ने थियो, उतै थुनेर बसेर भएर ल्याएको।
ए ए अब यहाँ चाहिँ यो बाघहरूको सबै संरक्षण गर्ने, रेखदेख गर्ने, उनीहरूलाई आहारा पानी खुवाउने जिम्मा जम्मै तपाईँको?
मेरो नै हो।
ए
जस्तो बिमारी छ छैन भनेपछि मैले नै हेर्ने हो, डाक्टरहरूलाई यताउति बोलाउने जानकारी सरलाई दिन्छु, सरले चाहिँ अनि बोलाउनुहुन्छ।
तपाईँलाई के भनेर चिन्छन् यहाँका मान्छेहरू, यहाँ आउनेहरूले?
सबैले बाघ बाजे भन्छन्।
बाघ बाजे।
हजुर,
किन नि त्यसो भनेको?
त्यो बाघ हेर्ने भएर बाघ बाजे भन्छन्।
ए बाघ बाजे भन्दा तपाईँलाई रमाइलो लाग्छ कि अलि रिस उठ्छ?
होइन, रमाइलो लाग्छ, सबैले त्यही भन्छन्, रमाइलो लाग्छ।
अब कहिलेसम्म जागिर खाने त तपाईँ?
अब हेरौँ अब कहिलेसम्म हुन्छ। अब आफूले सक्दा अब घरमा केही छैन, अब त्यो यसो त्यो गर्नु त पर्यो। माछा मार्ने बोटे हो, बोटेले माछा मार्नु अब छोडिसक्यो, अब त्यही हो।
ए अनि तपाईँले अहिले यहाँ चाहिँ के के गर्नुहुन्छ?
यहाँ तपाईँको यो सरसफाइदेखि लिएर भित्र पोखरीहरू सफा गर्ने, त्यो हगेको यताउति त्यो पोखरीहरू बरस गर्ने, यताउति गुहुहरू यताउति फाल्ने, त्यही गरिन्छ।
ए दाना भनेको यिनीहरूलाई आहार पनि लगाउनुहुन्छ तपाईँ?
हजुर, सबै चिज हो।
अरू कर्मचारीहरू छ कि छैन यहाँ?
छन् हामीसँग, उनीहरूले सहयोग गर्छन्,
ए तर यो भित्रै गएर यिनीहरूलाई स्याहार गर्ने भने तपाईँ मात्रै हो?
म मात्रै हो।
ए
एउटा साथीले माथिबाट हेर्छ, यताउति गर्छ, म तल यताउति गर्ने मै हो।
के खान्छन् खास यहाँ चाहिँ यिनीहरूले?
यिनीहरूले भैँसीको मासु मात्रै हो।
भैँसीको मासु मात्रै।
हजुर,
कति ल्याउनुहुन्छ नि तपाईँहरूले
यहाँ हाम्रो चाहिँ 15 किलो एक दिनमा, एक दिन ग्याप हुन्छ, 15 किलो दिइन्छ।
एक दिनमा? ग्याप भनेको किन?
जस्तो आज 15 किलो दियो भने दुइटाले 7.5 किलो, 7.5 किलो दिन्छ भने भोलि चाहिँ दिइँदैन।
यहाँ कतिवटा बाघ टोटल?
हाम्रो चाहिँ यहाँ थुनेको बाघ चाहिँ 5वटा छन्।
अहिले पनि 5वटा छ?
हाम्रो कसरामा 3टा छन्, यहाँ चाहिँ 2टा छन्।
टोटल चितवनमा चाहिँ 5वटा।
खोइ सौरामा एउटा छ क्या हो, एउटा छ कि 2टा छ।
ए, यो ठाउँलाई के भन्छ खास?
ए देवनगर।
देवनगर।
हजुर,
ए, यहाँ चाहिँ यो देवनगरको यसलाई के भन्छ खास?
यो देवनगर 6 हो, यो सुधार केन्द्र हो।
होइन, यसलाई के सुधार केन्द्रै भन्छ? ए, यिनीहरू आएको कति कति समय भयो यहाँ?
यहाँ ल्याएको चाहिँ अब म यहाँ ल्याएको त पोहोर चैतको 13 गते ल्याएका हुन्, तर हाम्रो चाहिँ यहाँ कसरामा थुनेर बसेको थियो।
ए, यिनीहरूलाई पछि यिनीहरूको चाहिँ बानी आनी बानी सुध्रिएपछि अनि फेरि जङ्गलमा लगेर छोड्ने?
छोड्ने भनेपछि प्रोग्राम छ।
कति वर्ष जतिको होला यिनीहरू?
यिनीहरूको लगभग अब डाक्टर साहबहरूले भनाइअनुसारले त्यही यो चाहिँ 9 वर्षको भयो, यो बाँकेबाट ल्याएको, यो चाहिँ सीतामा लगभग 13-14 वर्षको भयो।
ए, अनि यो भित्र चाहिँ कसरी पस्नुहुन्छ त तपाईँ?
तपाईँको यहाँबाट माथि चढ्यो, सिधै यो भर्याङबाट माथि चढ्यो, अनि त्यहाँबाट हाम्रो चाहिँ त्यो बनाइदिएछ, भर्याङ तल खसाल्यो, अनि तल खसालेर बाघलाई चाहिँ त्यो सानो खोरमा थुन्यो, अनि थुनेर अनि सफा गर्ने हो।
बाघलाई चाहिँ त्यहाँ उता कसरी त उता भित्र पस भन्ने कुरो कि कसो के बुझ्छ तपाईँको बोली?
त्यो मानेन भने त्यो हामीले चाहिँ जस्तो मासु त्यहाँ राखेर एकजना यता कुरेर बस्छौँ, एकजना उता चाहिँ बोलाउने, मासु दिने जस्तो गर्ने, अनि आएपछि अनि बन्द गर्ने हो।
ए, तपाईँले यत्रो अब समय यहाँ चाहिँ अब यहीँ पनि तपाईँले लगभग 1 वर्ष बित्यो होइन तपाईँको?
हजुर,
बाघले अलि चिने जस्तो लाग्छ?
चिडिया भनेपछि भनेको कुरो चाहिँ मान्छ, त्यही हो। अब
बाघले पनि भन्ने कुरा मान्छ?
मान्छ।
कसरी बोलाउनुहुन्छ बाघलाई?
जस्तो अब त्यसरी त अचानक भित्र गएर पस्दाखेरि त झम्टिहाल्छ, तर पहिले आवाज दियो भने उनीहरू चुप पलाएर बस्छ।
ए, यो मान्छे चाहिँ हामीलाई नै आहार पानी दिन आएको भनेर बुझ्छ होला।
हजुर, त्यो चाहिँ बुझ्छ जस्तो लाग्छ।
अरू मान्छेहरू आउँदाखेरि यिनीहरू चाहिँ जस्तो अब देखाउँछ नि बानी, जस्तो हामी आउँदा पनि अघि बेसरी झम्ट्यो, करायो, तपाईँ सुट्टा आउँदाखेरि चाहिँ त्यस्तो गर्दैन?
हजुर हजुर, गर्दैन त्यसरी। होइन, आवाज त दिनुपर्छ, जसलाई पनि झम्टिन्छ त्यो त।
ए,
आवाज चाहिँ उसलाई चाहिँ दिनै पर्छ। जस्तो म अहिले जान थाल्यो भने तपाईँ पहिले आवाज दिनु पऱ्यो उसलाई।
यिनीहरू किन कराएको अहिले?
यो यसको बानी त्यस्तै हो, खाए पनि कराउने, नखाए पनि कराउने, त्यो हो। जो टन्नै पेटभरि खाए पनि फालेर खान्छ पनि त्यो कराउनु छोड्दैन।
अनि कति कति घन्टामा यिनीहरूलाई आहार लगाउने हो?
हामी एकैचोटि बेलुका हो 5 बजीतिर,
ए, अनि बिहान?
बिहान दिँदैन।
ए, एक दिनमा एकचोटि।
हजुर,
ए,
दुई दिनमा एकचोटि भयो कि एक दिन बिराई?
अनि मान्छेहरू यो बाघै हेर्न भनेर आउँछन् कि आउँदैनन् यहाँ?
हो, बाघै हेर्नु भनेर आउँछ, आउँछ आउँछ मान्छेहरू।
आउँछ? कति धेरै आउँछन् मान्छेहरू?
त्यो खासै यस्तो हो, तपाईँको चाहिँ म बस्नुपर्ने स्थिति त यहाँ थिएन दिउँसोतिर, किनकि मान्छेहरू चाहिँ हल्ला गर्ने, ढुङ्गाले हान्ने गरिदिन्छ, त्यही अनुसारले चाहिँ हामीले चाहिँ यहाँ बस्नु कारण त्यो हो।
तपाईँ यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यही तल।
ए, यहीँ बस्नुहुन्छ?
हजुर हजुर, अब मान्छे नभएको बेला चाहिँ कोठातिर गइन्छ।
दिनैभरि यहीँ ड्युटी तपाईँको? ए, बेलुका कति बजीसम्म बस्नुहुन्छ तपाईँ?
हाम्रो चाहिँ 4 बजे बन्द गरिन्छ, किनकि 4 बजे बन्द गर्नुको अर्थ के हुन्छ भने जनावरहरू जङ्गल त्यो
बाहिर निस्किन्छन्?
बाहिर निस्किन्छ, यताउति अप्ठ्यारो पर्ला भनेर हामी 4 बजे नै बन्द गर्दै हो।
ए, यहाँ चाहिँ टोटल अब अरू बाघ पनि ल्याउनु पऱ्यो भने यहाँ ठाउँ छ?
छैन यहाँ
छैन। गाह्रो रहेछ है यो काम पनि, कि कसो?
काम त गाह्रो छ।
जङ्गली जनावरको डर। यहाँ हात्ती पनि आउँछ?
आउँछ त्यो फुटाले, गेट फुटालेकै हात्तीले बाघ आएपछि 3 चोटि आइसक्यो।
यो बाघ ल्याएपछि जङ्गली हात्ती नै आउने हो?
हजुर, मतलब त त्यो गाउँतिर पस्नलाई आउँछ, तर यहाँ चाहिँ 3 चोटि आइसक्यो।
ए ए, अन्त यो रमाइलो, यो जङ्गलमा बस्ने यो रमाइलो कि खोलामा गएर माछा मारेको रमाइलो?
होइन, यही रमाइलो। मेरो पुर्खौली नै त्यो बाउदेखि नै हामी चाहिँ जागिरमै हिँड्ने हो।
ए, भनेपछि प्रायः बोटीहरू त अब चाहिँ पुर्खौली पेसा भने त चाहिँ के भन्छ माछा मार्ने नै हो नि होइन?
हजुर, तर मेरो चाहिँ पुरै बाउदेखि लिएर भाइहरू पनि सबै जागिरैमै हो।
ए ल होइन।
त्यस्तो छ मेरो सन्तानहरू पुरै
अनि घरमा भाउजूले चाहिँ यस्तो जागिर किन खाएको गाली गर्नुहुन्न कहिलेकाहीँ?
गर्दैनन्,
खुसी नै हुनुहुन्छ उहाँहरू पनि?
खुसी नै सबै मेरै सबै परिवार खुसी छ।
ए, कहिलेकाहीँ उहाँहरूलाई पनि ल्याउनुहुन्छ कि नै बाघ आफ्नो चाहिँ काम गरेको ठाउँ बाघ साग देखाउनलाई?
होइन, आउँछन्, आइरहेको छन्।
ए,
जस मलाई खुसी छ यसमा चाहिँ।
खुसी नै लाग्छ।
हजुर। अब सरहरूले पनि भन्नुहुन्छ के छ कस्तो छ, सर ठिकै छ, राम्रै छ भन्छु।
यतापट्टि चाहिँ एउटा बाघ अहिले आनन्दले सुतिराखेको छ। यो बाघको आनी बानी चाहिँ अलिकता यतापट्टि अर्को बाघको तुलनामा अलिकता शान्त स्वभावको रहेछ। यतापट्टि चाहिँ को बाघ अलि चाहिँ रुखो स्वभावको। यो चाहिँ भित्र उनीहरूलाई कस्तो मजाले चाहिँ बस्नका लागि छुट्टै बनाइदिएको छ। र उतापट्टि पोखरी जस्तो छ, पोखरी नै सम्भव त होला उनीहरूलाई पानी पिउनका लागि। दुईटा बाघ राखिएको छ यहाँ। माथि चाहिँ चारैतिरबाट जे होस् सुरक्षाको हिसाबले पनि फलाम रडहरूले चाहिँ बारिएको छ। अब ढलान त यसै देखिराख्नु भएको छ, पारिपट्टि यस्तै एउटा मचान छ। जे होस् गजब छ संरचना, जहाँ चाहिँ हाम्रो आइतराम दाईको दिनचर्या चाहिँ यही सुधार गृहमा बित्छ। दर्शकहरू, आइतराम बोटे अर्थात् बाघ बाजेसँग उहाँको काम र उहाँले बाघलाई संरक्षण गर्दाखेरि उहाँले भोग्नुभएका, देख्नुभएका अनुभवको प्रसङ्ग आजको कार्यक्रममा समावेश गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यी र यस्तै विषयवस्तु, यी र यस्तै खालका भिडियो सामग्री हेर्न हामीसँग जोडिनुहोला। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो धेरैभन्दा धेरै ठाउँमा पुर्याउनका लागि तपाईँले सेयर गरिदिनुहोला। यति आजलाई क्यामेरामा बद्री अर्यालका साथ सन्त कुमार चौधरी बिदा हुन्छु। नमस्कार।